अहिले समय हाम्रो दिनको 1 बजेर 32 मिनट गइराखेको छ। यो लामो जुराको वैशाख महिनाको समयमा यो सडकको अवस्था यस्तो छ, दिउँसै रात परेको अवस्था। यहाँ एउटा चिया पसल बन्द छ। यो हामी माथि टपबाट अब ओह्रालो सोलु सल्लेरी चाकचोरतिरको बाटोतिर उन्मुख भइराखेका छौँ। यहाँबाट केही दृश्यहरू देखिन्थ्यो, यो मौसम कुहिरोको कारणले, बादलको कारणले केही देखिँदैन। लामाजुरा अलि हावा चलेको कारणले यहाँ चाहिँ अलिक ल जुरा चाहिँ क्रस गरियो। अब एउटै लाग्छ या लामो दुई थेला लाग्छ। ल यता चाहिँ दुधकुण्ड नगरपालिका हो। अब सोलिङ अलिक राम्रो जस्तो छ। बाम्ती भण्डार रामेछापबाट करिब 60 किलोमिटर मात्रै रहे तापनि हामी त्यहाँबाट 11:30 बजे हिँडेको, 12 1 2 घन्टा चाहिँ पुरै भइसकेको अवस्था छ। 60 किलोमिटरमा, 60 किलोमिटर सल्लेरीसम्म हो। हेरौँ अब यो 20 वर्षपछिको यात्रामा म चाहिँ पहिलो अनुभव गर्दै सडक सञ्जालको माध्यमबाट मोटरसाइकलमा आज एकदम अलिक कठिन तर पनि चाहिँ त्यति नै उत्साहपूर्ण हिसाबले हाम्रो यात्रा निरन्तर अगाडि बढिराखेको छ। करिब सामुद्रिक सतहदेखि 3000को उचाइ हुनुपर्छ माथि, सम्भवतः मलाई त्यस्तो लाग्छ। त्यहाँबाट निरन्तर अब तल तल ओह्रालो हामी आइराखेका छौँ। यो एकदम वसन्त ऋतु पनि हो। फुल खास गरी चिमाल र लाली गुराँसको केही जातको फुलहरू सबैतिर फुलिराखेको छ। निकै यो मौसम खुल्यो भने सुन्दर र अत्यन्तै रमणीय पनि देख्न सकिन्थ्यो। आज खुल्न सकेन। हुन त बिहानै धुमिराखेको थियो, पानी करिब नपर्नु पनि हाम्रो लागि सौभाग्य हो। मलाई चिन्ता पनि थियो, आज रेनकोट पनि नल्याइएको अवस्था थियो। राष्ट्रिय फुल हाम्रो लाली गुराँस हामी चाहिँ धुबेरबुङ भन्छौँ। किराँती राई, किराँती राई नाछिरिङ जातिहरूको भाषाबाट थुप्रै काटेर मात्रै यो सडक सञ्जाल चाहिँ जोड्न सम्भव भएको छ। 2 दशक अगाडि सम्पूर्ण सोलुखुम्बुको जति पनि हाम्रो जनजीविका, हाम्रो त्यहाँको चाहिँ मानिसहरू हामी खास गरी बाहिरबाट ल्याउनु पर्ने, बाहिरबाट मानिसलाई आधारभूत रूपमा आवश्यक हुने लत्ता कपडा, नुन, खाद्यान्न लगायतका साबुनदेखि लिएर मट्टीतेल सबै आयात गर्नु पर्थ्यो। यो अहिले खास गरी गणतन्त्र र संविधानपछि चाहिँ 10 वर्षको जनयुद्धपछि यो ठ्याप्पै नै हाम्रो खास गरी कटारीको बाटो घुर्मी हुँदै ओखलढुङ्गाको ट्र्याक ओपन सडक सञ्जाल जोडिसकेपछि यो बाटोले पूर्ण विराम नै केही समयको लागि दिएको अवस्था थियो। हरेक चिजको समय आउँछ भन्ने भनाइ छ। एउटा समय यहाँ घुम्ने पैदल यात्रीहरू डोको, नाम्लो र खच्चड घोडाहरू बाटो पाइँदैन थियो। ती दिनहरू, ती समयहरू अहिले काल्पनिक बनेको छ र यथार्थमा निकै कष्टपूर्ण र सङ्घर्षमय थियो।